रिभाइटलाइजेसन, यसको पुनर्जागरण र आवश्यक मात्राको सुधार, रिफर्मेसन र फेरि समाजमा फेरि यसलाई पुनर्स्थापना, रिइन्टिग्रेसन गर्नलाई यहाँहरू जुन स्तरमा सफल समाजमा एउटा सहनशीलता र एउटा उदारता प्रदान गरे, त्यो तामाङको सबभन्दा ठुलो गुण हो। तर त्यस्ता गुणी, त्यस्ता ठुलो हृदयको, सहनशील हृदय भएको, निङ्जे भएको, सेममा एकदम निङ्जे राखेर चाहिँ अरूलाई पनि आफ्नो समाजमा सहज रूपमा प्रवेश गराएर सहज रूपमा त्यो अरूलाई पनि, स्यान्मीलाई पनि, हाम्रो भाषामा स्यान्मी भन्छ, स्यान्मीलाई पनि आफ्नो समाजमा इन्टरनलाइज गरेर आफ्नो इष्टमित्र बनाएर, दाजुभाइ बनाएर बसेको तामाङ।
13 जिल्लामा छ। हुन त अब 77 जिल्लामा चाहिँ हाम्रो तामाङहरू नहुन सक्छ, त्यसैले 13 जिल्लामा चाहिँ तामाङ छ। यहाँले 13 जिल्लामा विस्तार गरेर अनि हाम्रो अन्तर्राष्ट्रिय पनि मान्यता पाइसकेको भन्ने कुरो सुने। पुनः म यहाँलाई बधाई दिँदै।
यो ताम्बा संघ नेपाल यस्तो संस्था हो जसले आफ्नो जीवनकालको अथवा स्थापना कालदेखि अहिलेसम्म आउँदा गरेका कार्यहरू, यसले आफ्नो समुदायमा, आफ्ना समाजमा, आफ्नो जातिमा पारेको प्रभाव र यसले उजागर गरेको विषयवस्तुहरू हाम्रो जीवनसँग जोडिएको महत्त्वपूर्ण विषयवस्तुहरू छ।
तैपनि त्योसँग आबद्ध हुँदा हुँदै पनि आज यो कार्यक्रममा धेरै अतिथिहरू अथवा अन्य सङ्घ संस्थाबाट जति पनि यो क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरू थियो त्यसको उपस्थिति कमी भएको महसुस एउटा सामाजिक संस्थाको नेतृत्वको हिसाबले मैले महसुस गरेको छु। किनकि धेरै सङ्घ संस्थाहरू आज सामाजिक हिसाबले हाम्रो न्यायको निमित्त, तामाङ समुदायको, तामाङ जनताको अधिकारको निमित्त खोलिएका राजनैतिक पार्टीसँग आबद्ध तामाङ सङ्घ संस्थाहरू छन्, सामाजिकसँग आबद्ध 20वटा सामाजिक सङ्घ संस्थाहरू छन् र अन्य कलाकारिता, आफ्नो भाषा, धर्म र संस्कार संस्कृतिसँग जोडिएका थुप्रै सङ्घ संस्थाहरू छन्। तर जसको कार्यक्रमहरूमा जहाँनिर डम्फु नबजिकन त्यो कार्यक्रम सुरुवात हुँदैन, जहाँनिर डम्फुको कैरनबाट साङसेर्गेम नगरिकन कार्यक्रम त्यो सुरुवात हुँदैन, सम्पन्न हुँदैन, आज त्यही संस्थाका मान्छेहरू हामीले यहाँ देखिराखेका छैनौँ। अब भन्नुहोस्, तपाईँलाई त्यो संस्थाले ताम्बा समुदाय कसरी लिइराखेको छ? एउटा प्रयोगको निमित्त, एउटा बाजा देखाउनको निमित्त, एउटा नाचको निमित्त र साङसेर्गेमको निमित्त मात्र होइन। ताम्बा सङ्घ भनेको ताम्बाहरूलाई जीवन्त राख्नुको निमित्त, तामाङ समुदायको आफ्नो जीवनलाई जीवित राख्नुको निमित्त यदि ताम्बा नहुने अथवा डम्फु नहुने हो भने तामाङ मूल्य र मान्यता रहँदैन, हामी जीवित रहँदैनौँ। यसलाई बचाउनका निमित्त उजागर त गर्नुभयो, यहाँले स्थापना त गर्नुभयो, अहिलेसम्म ल्याएर त आउनुभयो र यसको जीवनकाल कहिलेसम्म हो, यसले पूर्ण रूपमा अब इतिहाससम्म रहन्छ कि रहँदैन भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसको निमित्त हामीले हाम्रो इतिहासलाई जीवित बनाउनका निमित्त इतिहास पुनर्लेखन गर्नुपर्नेछ। अब डम्फु कसले बजाउनु? डम्फु त हुन सक्छ, डम्फु त विश्वको 5 तारे होटलहरूमा छ, डम्फु त बजाउन सक्छ, कोही कसैले बनाउन सक्छ, बेच्न सक्छ, यसको व्यवस्थापन अथवा नाफा कमाउनका निमित्त पनि प्रयोग गर्न सक्छ। तर ताम्बा रहन्छ कि रहँदैन? तामाङभित्र तामाङ समुदायको मूल्य र मान्यतामा आधारित हाम्रो संस्कार र संस्कृति रहन सक्छ कि सक्दैन? हामीलाई कुनै पनि लुसाचुरी गर्नु र भागभन्डा गर्नु छैन। हैन, आज सिङ्गो तामाङहरूको नेतृत्व गर्ने घेनुङ, जसमा 11 जना त महासचिव र सचिव गरेर छ, 6 जना उपाध्यक्ष छन्, अझ त्यसमा पनि सहअध्यक्ष भनेर राखेको छ। किन राजनीति गर्नु पर्यो? जहाँ राजनीति घुसिराखेको छ त्यहाँ बिग्रिराखेको छ। आज समाज राजनीतिबाट वितृष्णा पैदा भएर बालेन र हर्काहरू जन्मिरहेको अवस्थामा कुनै पनि राजनीतिक पार्टीको भातृ सङ्गठन जस्तो बनाएर सामाजिक सङ्घ संस्थाहरूलाई सामाजिक सङ्घ संस्थाहरूको मूल्य र मान्यतामाथि घुँडा टेकेर हामीमाथि कुनै पनि पार्टीको राजनीति नगरौँ र त्यो राजनीति नगर्नको निमित्त र तामाङ समुदायको सामाजिक संस्थाको मूल्य र मान्यता नबिगार्नको निमित्त म आदरणीय नेतृत्व गर्नलाई हार्दिक अनुरोध र विनम्र निवेदन पेश गर्न चाहन्छु। किनकि आज समाजमा राजनीति बिग्रेकै कारणले, नेता बिग्रेकै कारणले आज स्थानीय तहमा, प्रदेशमा सबमा भएका आज सबै उहाँका मन्त्रीहरूले, त्यहाँ वडा अध्यक्ष र पालिका अध्यक्षहरूले पार्टीले दिएको निर्देशन अनुसार पार्टीको काम गरेको कारणले जनताको काम भइराखेको छैन। त्यसैले आज स्वतन्त्रपूर्वक उठिएका हर्का र बालेनहरूलाई कसले रोक्न सक्यो? जनताको काम फटाफट भइराखेको छ, त्यहाँ राजनीतिक काम भइराखेको छैन। त्यसैले पनि अहिले भर्खरै तत्काल घेनुङमा ठुलो यहाँ एउटा भुइँचालो गएको छ। घेनुङ अब रहन्छ कि रहँदैन भन्ने कुराको पनि प्रश्न चिन्ह खडा भएको छ विश्वको तामाङ सामु। किनकि आफैले खोलेको सहकारीबाट आज 14 करोडको जो खालको परिस्थितिहरू सिर्जना भयो त्यहाँनिर राजनीति घुसिएको छ। घेनुङले राजनीतिक अखाडा बनाउनुहुन्न। बेबी तामाङहरूले अधिवेशनमा उठाएको राजनीतिक चाहिँ नेतृत्वहरू चाहिँदैन भनेर घन्काएका नाराहरू आज पुष्टि हुँदैछ घेनुङमा। आज सोझा नेतृत्वहरूलाई हस्तक्षेप गर्न लाएर डुबाएर आज चाहिँ नेतृत्वबाट विहीन गराउने कामहरू भइराखेको छ। त्यो कारणले यस्ता खालका खतरनाक राजनीतिहरू हाम्रा सामाजिक सङ्घ संस्थामा घुसाउन मिल्दैन र घुसाउन दिन हुँदैन। यदि यसरी राजनीति घुसाउने हो भने राजनीति त गर्नुपर्छ। तपाईँ एमालेभित्र राजनीति गर्नुहोस्, कङ्ग्रेसभित्र गर्नुहोस्, माओवादीभित्र गर्नुहोस्, तर त्यहाँभित्र पनि तामाङको राजनीति गर्नुहोस् र तामाङभित्र आएर पार्टीको राजनीति नगर्नुहोस्। हो, त्यही पार्टीको राजनीति गरेकै कारणले आज तामाङ सङ्घ संस्थाहरू, तामाङ व्यक्तित्वहरू, तामाङ अधिकारहरू हराउँदै गइराखेको अवस्था छ। त्यो पनि यहाँ हाम्रा मौलिकताको नाममा, हाम्रो अब यहाँ हाम्रो समुदायको मूल्य र मान्यताको नाममा सङ्घ संस्थाहरू खोलिएका छन्। यो सङ्घ संस्थाहरू अब तपाईँ हामी एकताबद्ध भएर होला, सङ्घ संस्था फरक भए पनि हाम्रा कार्यगत हिसाबले, हाम्रा अधिकारका हिसाबले, हाम्रा आफ्ना हरेक कुराहरू मिल्ने हुन्छ। त्यो कारणले यसलाई सहकार्य गरेर अगाडि बढ्ने, एउटा संस्थाले अर्को संस्थालाई चाहिँ गाली गलौज गर्ने, एउटा संस्थाले अर्को संस्थालाई चाहिँ गाली गलौज गर्ने, हैन, यही प्रक्रियाबाट हामी अगाडि बढिराखेका छैनौँ। 14 करोड त डुब्यो, आज त्यही 14 करोडले तामाङको ग्रेन निम किनेको भए आज यो अवस्था आउँदैन थियो।
आज सोच्दै नसोचेको, पत्याउँदै नपत्याएको खोलाले बगाउँछ भने चाहिँ राष्ट्रिय तामाङ हेलुङको अध्यक्ष वीरबहादुर योन्जनले बोल्न जान्दैन। खुट्टामा चप्पल छ, हात फुटेका छन् होला, उहाँले पट्नु भएन होला, तर चार तले ठुलो दरबार तामाङको जिम्मामा अथवा तामाङ इतिहासमा तामाङ समुदायलाई जिम्मा लाउँदैछ, जहाँनिर तामाङको इतिहास रहनेछ त्यो कोही कसैको व्यक्तिगत हुँदैन, सिङ्गो तामाङको हुनेछ। त्यो कारणले गर्दाखेरि हामीले सबैलाई बुझ्ने तरिका, हामीले सबैलाई सिकाउने तरिका, सहकार्य गर्ने तरिका राम्रो भयो भने तपाईँ हामी सबैले हाम्रै आफ्नो समुदायको निमित्त, हाम्रो आफ्नो जातिको निमित्त केही गर्न सकिन्छ। त्यो कारणले हामीले मरेर केही लानु छैन, हामीले हाम्रो समुदायमा एउटा इतिहास रचेर जानु छ। त्यही इतिहास रच्ने काममा तपाईँ हामी विभिन्न सङ्घ संस्थामा छौँ। त्यो कारणले यो सबै सङ्घ संस्थाहरूको एकताको निमित्त र तपाईँहरूले सम्झेको बखत, सम्झेको अवस्थामा राष्ट्रिय तामाङ हेलुङ सबैले।
विभिन्न सङ्घ संस्थासे ज्योन्खबा, चुरी फेप्खबा डोन्बोगदे, चुहोगदे, थेन ङाच्छा फ्लोररी धन्छ्याबा ङाला सम्मानजनक ङाला साइदुसी तबा आखे मामगदे, ज्योज्योनगदे, आले आङागदे, पत्रकार बन्धुगदे, थेनादान ङाला तर्फग्यामसे, ङाला व्यक्तिगत तर्फग्यामसे थेन ङाला विभिन्न सङ्घ संस्थारी आबद्ध चिलमा ङाइ संस्थाला मिन बिबा आखम्जी। ङाला संस्थागदेला नेतृत्व लबान के य्हाङ थेनादान लासो फ्याफुल्ला, टासी देलेक, नमस्कार। समाजमा विद्यमान समाजलाई चित्रण गर्दै जाँदा र सामाजिक अभियन्ताको रूपमा 40औँ वर्ष हामीले पार गर्दै गर्दा सायद ताम्बा सङ्घ पनि स्थापना कालभन्दा अगाडिदेखि ताम्बा सङ्घकै अध्यक्षसँग पासाङ मोक्तान, दावा वाङ्गेल मोक्तानज्यूसँग हामी सहकार्यमा विभिन्न छलफलहरूमा जोड्दैछौँ। र आज पनि यो स्थान दिनुभएकोमा ताम्बा सङ्घलाई धेरै धेरै आभार प्रकट गर्दै म व्यक्तिगत तौरबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी ताम्बाको कुरा गर्दैछौँ, ताम्बाको माहौलमा छौँ, तर के हो त ताम्बा? साँच्चीकै ताम्बा, गान्बा, लामा, चुहो, बोन्बो यो तामाङ समाजको सृष्टिकर्ता र तामाङको नियम कानुनलाई चित्रण गर्ने एउटा खम्बा हुन् भन्ने बुझ्नु बाँकी छ कि छैन? म यो क्वेसन गर्न चाहन्छु। यदि ताम्बाको, तामाङ समुदायको हक र अधिकारको निम्ति हामी विभिन्न सङ्घर्ष र मैदानमा लड्दै गर्दा र ताम्बा एउटा यो ताम्बा सिङ्गो नेपालको विश्वमा फैलिएर बसेको तामाङ समुदायको एउटा अभिन्न अङ्ग हो। र हिजो ताम्बा हाम्रो यहाँ नेपालमा पुलिस प्रशासन नहुँदा र हाम्रो तामाङ सृष्टिसँग जोडिएको कथा ताम्बासँग छ। यदि ताम्बा नभइदिएको भए, यदि ताम्बा सँगसँगै धर्म नभइदिएको भए, यदि ताम्बा सँगसँगै हाम्रो गाउँको चोहो र गान्बा नभइदिएको भए, यदि हामी तामाङ विभिन्न जात जातिको बिचमा, विभिन्न धर्मको बिचमा, विभिन्न रिङहरूको बिचमा हामी कसरी समन्वय भएर, कसरी हामी एकात्मक रूपमा आफ्नो चित्रण गरेर आफ्नो अधिकार र पहिचानको रूपमा हामी स्थापित हुन सक्यौँ? यो ठुलो चुनौती छ। यो चुनौती हुँदाहुँदै मैले केही अगाडि, केही महिना अगाडि, केही दिन अगाडि मैले केही आफ्नो फेसबुक वालमा केही शब्दहरू लेख्दा यहाँ कोही कोहीको मुटुमा ढाङ्ग्रो ठोक्यो, कोही कोहीमा दिमाग सल्पलिन थाल्यो, निद्रा हराउन थाल्यो। हिजो हामी यही शब्दलाई उच्चारण गर्दै हामीले गरेको इतिहासहरू, हामीले गरेको योगदानहरू खोज्नुपर्छ कि पर्दैन? हामीले यति मात्रै भनेको थियौँ, डम्फु हाम्रो सामाजिक पहिचान बाजा हो र डम्फुको कायनभित्र, डम्फुको 32 किलोभित्र, डम्फुको घेराभित्र हाम्रो इतिहास लुकेको छ, सिंगे मेमेहरूको इतिहास लुकेको छ, हाम्रो तामाङहरूको एउटा इतिहास लुकेको छ। खबरदारी गरेन, साँच्चीकै गाइडलाइन र साँच्चीकै मापदण्ड हामीले दिन सकेनौँ भने भर्खर उम्रेको तीन पाते सिँढीहरू किराले खान पनि सक्छ, ख्याल गर्नुहोस्। खमीले काट्न पनि सक्छ, ख्याल गर्नुहोस्। चलाउन सक्नुपर्छ। अनि मात्र हामी तामाङको समाजको एउटा अभियन्ता हो, तामाङ समाजको निम्ति यो संस्था हो भन्न सक्छौँ। 11 वर्षसम्म तामाङ जुन ताम्बा सङ्घले आफ्नो कार्यकाल सम्पन्न हुँदैछ।
अब 12औं वर्षमा होला के ताम्बा सङ्घ त्यत्तिकै जन्म्यो? 13औं वर्षमा जाँदैछ होला के ताम्बा सङ्घले आफ्नो तामाङ समाजमा दिनुभएको भूमिकाहरू निभाएको छैन? त्यसैले गर्दाखेरि म तामाङ समूह ताम्बा सङ्घलाई पनि र ताम्बा घेदुङको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ दुवैलाई पनि म विनम्र अनुरोध गर्दछु। यतिखेर हाम्रो ताम्बा डम्फु कानुनी रूपमा दर्ता भएको छैन, यो दर्ता गर्न तपाईँको दायित्व छ। कानुनी रूपमा दर्ता गर्नुहोस्। हाम्रो तामाङको डम्फु विश्वको पेन्टागनसम्म बसेको छ, विश्वको इतिहासमा बसेको छ, तर ताम्बा डम्फु भनेर अहिलेसम्म पाउँदैन। सर्च गर्ने हो भने ड्रमको बाजा भनेर पाउँछ डम्फु ताललाई। त्यसैले गर्दाखेरि पहिलो यसले प्याट्रो भन्छ, यसले प्याट्रो दर्ता गर्नुहोस्, यसलाई दर्ता गर्न जरुरी छ। त्यस पछाडि म यहाँलाई सुझाव दिन चाहन्छु, ताम्बाको आफ्नो अधीनमा बस्ने ताम्बाको नियम, ताम्बाको विधि छ, यो बनाउनु जरुरी छ। तपाईँले यसलाई कार्यान्वयन गर्नुहोस्। अब आउने अधिवेशनले तपाईँले विधान संशोधन गरेर हुन्छ अथवा तपाईँले कानुनी विधिसँग तपाईँले गरेर हुन्छ, यो विधान विधि अन्तर्गत तपाईँले गर्नुहोस्। हामी तामाङहरू, हामी ताम्बाहरूको इतिहासलाई बोक्ने एउटा डम्फुको पहिचानलाई बिर्सिन हुँदैन र संरक्षण गर्नुपर्छ। यहाँ विशाल तामाङ हुनुपर्ने थियो, ताम्बाहरू धेरै हुनुपर्ने थियो। भर्खरै मात्रै पनि सुन्यो, 200 ताम्बा बजायो, 300 ताम्बा बजायो, त्यो ताम्बा खोइ, त्यो डम्फु बजाउने दिदीबहिनीहरू खोइ, त्यो ताम्बा दाजुभाइहरू खोइ। यस्तो ताम्बाको कार्यक्रम, केन्द्रको ताम्बाको कार्यक्रममा उपस्थित हुनुपर्छ कि पर्दैन? तपाईँहरूको फेरि अर्को कार्यकालहरू र फेरि गर्ने तपाईँहरूको पञ्चवर्षीय योजनाहरू तपाईँहरूको सफल रहोस्, यही शुभकामना दिँदै आफ्नो भनाइ यहाँ दिएको छु। लासो फ्याफुल्ला तसैले नमस्कार।
य्हाङला तामाङला रिङछिङ, य्हाङला य्हुल्सारी य्हाङसे सान्ना आलसम, य्हाङला भाषादा संरक्षण आलसम, य्हाङला तामाङ पहिचान, य्हाङला संस्कार, य्हाङसे लतोःबा जुन आखिबेमेसे दिमख्याम छाउन लबा धुइ य्हाङला जुन संस्कारदा य्हाङसे सान्ना आलसम, य्हाङला लिच्छा खबा पिँढीदा य्हाङला पहिचान मला। थेला लागि कारण चाहिँ ह्राङनीसे जुन किसिमसे अगुवाई लसी मुला, थेला लागिरी जैलेन चु तामाङ गुम्बा, छोर्तेन टासी तामाङ गुम्बासे ह्राङनीदा लतोःबा सहयोग जैलेन तयार मुला, र ङाला व्यक्तिगत तर्फसे लबा जैलेन तयार मुला भिबा सुङ्तासी ङाला तिनी दुई शब्द चु थान्दासी ङा तिनी चुग्यामसे बिदा तला।
हामी भर्खर भए नयाँ छौँ, जोस छ, जाँगर छ। हिजो ताम्बाहरू थुप्रै निस्किनु भएको छ, सबको हात हातमा डम्फु छ, सबको घर घरमा डम्फु छ। हामी नेपाल तामाङ मौलिक भ्वाइला न्हङको मेन उद्देश्य भनेको विशेष गरी हामी जात्रा मात्रामा गाउने।
चरीलाई कमाई धुङलाई नाइलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल हेय हो। वाङ्गेल दाईको उद्देश्य ताम्बा गीतलाई अथवा तामाङहरूको रीतिरिवाजलाई बचाइराख्नुपर्ने पर्छ भन्ने उद्देश्य होला। मलाई लाग्छ। हामीमाथि थुप्रै आरोपहरू आएका छन्, थुप्रै हामीसँग नचाहिने अभिव्यक्तिहरू पनि आएका छन्। मलाई लाग्छ पत्र घमण्डले गर्दा हामी तामाङ धेरै तल परेका छौँ। मलाई लाग्छ निकमर्जी यहीँ हुनुहुन्छ, जुवारी कलाकार सङ्घको साथी गइसक्नु भएको छ, पोङदिला च्याङ्बा चिनेकै हो, उहाँ आज व्यस्त भएर आउनु भएन, उहाँको सट्टा म आएको छु। हामी तिनैजनाको उद्देश्य एउटै रहेको छ, जात्रामा गएको चरीले कमाई धुङ्गा नाइले बचाउनु पर्छ भन्ने। तर यहाँ एकले अर्काको खुट्टा तान्ने, एकले अर्कालाई हेप्ने, एकले अर्कालाई नराम्रो कमेन्ट गर्ने बानी भएको।
कार्यक्रमको सफलताको शुभकामना पनि म चाहिँ टक्र्याउन चाहन्छु। धेरै जिल्लाबाट, धेरै ठाउँहरूबाट चाहिँ ताम्बा प्रतिनिधिज्यूहरू आउनु भएको छ। यहाँहरूले यो साधारण सभामा छलफल, महत्त्वपूर्ण विषयमा चाहिँ छलफलहरू गरिकन आफ्नो कामको समीक्षा गरेर अब भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुरामा अझै प्रभावकारी निर्णयहरू गर्नुहुनेछ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु। मेरो विचारमा ताम्बा सङ्घले 12औं वर्षसम्म आइपुग्दाखेरि तामाङ समाजलाई धेरै ठुलो गुण लगाउनु भएको छ। त्यति मात्रै होइन, नेपाललाई तपाईँले धेरै ठुलो गुण लगाउनु भएको छ। किनभने नेपाल भनेको चाहिँ बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो हामी भन्छौँ। प्रत्येक जातिको, प्रत्येक समुदायको आफ्नो आफ्नो संस्कार, संस्कृति, रिमठिम, कला, साहित्य हुन्छ। त्यही कला साहित्य भनेकै त्यो देशको चाहिँ नै ऊ सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि त्यो सम्पत्ति, त्यो किसिमको चाहिँ तपाईँको जुन बहुलता र संस्कृति, कला, साहित्य, के अरे गीत सङ्गीत भएन भने त्यो समाज चाहिँ नै एउटा रुखो समाज हुन्छ। त्यसको अघिल्लो वक्ताज्यूहरूले एकदमै महत्त्वपूर्ण सुझावहरू दिइसक्नु भएको छ। जोसिलो, गर्विलो, होइन, धेरै जोसिलो पनि थियो, धेरै गर्विलो थियो, गहिरो अध्ययन गरेर यो संस्थाले गरिरहेको कामहरूलाई नजिकबाट निहालेर, होइन, तपाईँहरूलाई उत्साह पनि दिएको थियो। आलोचनात्मक हिसाबले यहाँनिर कमी छ भनेर पनि उहाँले औँल्याउनु भएको छ। आफ्नो तर्फबाट खालि सुझाव सल्लाह मात्रै होइन, कति साथीहरूले तब चाहिँ तपाईँको आर्थिक सहयोगहरू पनि दिनुभयो। त्यसले गर्दाखेरि यो फोरममा जुन किसिमको चाहिँ सुझाव सल्लाह आएको छ, मलाई के लाग्छ भने यो एकदमै हामीले यो ताम्बा सङ्घ नेपाललाई चाहिँ लोकतान्त्रिक तरिकाले अगाडि बढाउनुको निम्ति हामीले धेरै प्रगति गरिसकेको रहेछौँ भन्ने मलाई लाग्यो। किनभने अघि नै पनि कुरा आयो, कतिपय सङ्घ संस्थामा पुरानो चलनहरू नै बाँकी छन् कि एक किसिमको आफ्नो आफ्नो व्यक्तित्वको टकरावहरू, होइन, आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो चाहिँ तपाईँको त्योहरू हाबी हुने र अनि स्वच्छ किसिमको लोकतान्त्रिक छलफलहरू आजको जुन भयो, जुन किसिमको सबै साथीहरूले चाहिँ नै सबै यो सहयोग भनौँ न, यो राम्रो होस् भन्ने चाहिँ सद्भावसहित क्रिटिकल तरिकाले आफ्नो सुझावहरू राख्ने, त्यो कुराहरूलाई सुन्ने, मनन गर्ने, त्यो लोकतान्त्रिक वातावरण सृजना जुन भयो, आज हामीले जुन देख्यौँ, म चाहिँ त्यसबाट धेरै नै हर्षित भएँ। किनभने जब यो कुराहरू यसरी अगाडि बढ्छ, त्यसपछि मात्रै हामी सामूहिक रूपमा हामीले गर्न चाहेको काम चाहिँ गर्न सक्छौँ। त्यसले गर्दाखेरि म चाहिँ धेरै प्रभावित पनि भएँ। कति क्रिटिकली, कति नजिकबाट, कति तपाईँको कन्स्ट्रक्टिभली भन्छ नि, सकारात्मक तरिकाले हेरिरहनु भएको रहेछ हाम्रा अगुवाहरूले, हाम्रा चाहिँ के अरे यो तामाङ समुदायका र अरू सबैले भन्ने कुरा चाहिँ नै यसले ताम्बा सङ्घ, ताम्बाहरूले तपाईँको सङ्घ संस्थाले गरेको कामको महत्त्व यसले चाहिँ देखाउँछ। र मलाई अत्यन्तै खुसी लाग्यो। अहिले फर्केर हेर्दाखेरि साँच्चीकै म चाहिँ नै के देख्छु भने उहाँहरूको जुन योगदान, उहाँले दिनुभएको समय, उहाँले दिनुभएको विचार, उहाँले दिनुभएको चाहिँ तपाईँको आफ्नो भन्नुहोस् न, जुन किसिमको भौतिकै आर्थिकै सहयोगहरूले गर्दाखेरि यहाँसम्म आएको हो, होइन। त्यसले गर्दाखेरि उहाँ दुईजना अहिले यो विधामा चाहिँ लिड गरिरहनु भएको छ। एकजना चाहिँ ताम्बा सङ्घ नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ भने अर्को चाहिँ तपाईँको नेपाल ताम्बा घेरुक सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसले गर्दाखेरि नेपाली हाम्रो ताम्बा सङ्घको। त्यो गर्दाखेरि यो दुई तर्फबाट हामीले जुन तामाङ समाज ठुलो छ, यसलाई फैलाउनुको निम्ति चाहिँ एकदम सहयोग उपयोगी छ भन्ने मलाई लाग्छ। र यसरी क्रिटिकली दुईजनाले चाहिँ कामहरू गर्दाखेरि हामी सबैजना यति यसरी चाहिँ भेट्ने अनि समसामयिक रूपमा काम गर्ने चाहिँ मौका पायौँ। यो कामले गर्दाखेरि पहिलो सफलता चाहिँ म के भन्छु भने, अघि नै धेरै साथीहरूले चर्चा गरिसक्नुभयो कि हाम्रो यो ताम्बाको परम्परा डम्फु नै चाहिँ नभेटाउने स्थितिसम्म पुगेको थियो, होइन? यो डम्फु समात्नु अथवा चाहिँ यो गीत गाउनु चाहिँ अलिकति पिछडिएको, पुरानो भन्ने खालको चाहिँ स्थिति पुगिसकेको थियो। तर यहाँहरूले के गर्नुभयो भने यो हाम्रो खोसिएको सम्पत्तिलाई, हाम्रो खोसिएको, हाम्रो हराएको चाहिँ तपाईँको के भन्छ, गहनालाई तपाईँहरूले पुनः प्राप्त गर्नुभयो, पुनः लिएर आउनुभयो र समाजलाई जिम्मा लाउनुभयो, होइन? यसलाई चाहिँ अङ्ग्रेजीमा रिक्लेमिङ your heritage भन्दो रहेछ। आउनुभयो, डम्फु कसरी बजाउने, हाम्रो ताल कतिवटा हुन्छ, होइन, कसरी यसको नाच्ने, होइन, नानीहरू पनि भएको थियो। त्यहाँ कसरी यो प्रशिक्षण दिने, ताकि यो चाहिँ जस्तो कि मैले पढ्दाखेरिमा यति समय यसरी यो यो कुराहरू पढेपछि यो जाँच दिएर पास भएपछि तिमीलाई यो डिग्री पाउँछ, होइन, एमए पाउँछ, बिए पाउँछ, अझ माथि माथि गएपछि यति गरेपछि पिएचडी पाउँछ भन्ने हुँदो रहेछ नि। त्यसकारण ताम्बाको पनि त्यस्तो छ कि अघि 5 तहको भन्नुभएको थियो, अहिले ताम्बा सिन्धी छ, ताम्बा म्रावाई सिन्धी पुग्नलाई 5 तह अझै छ भने त्यो 5 तह चाहिँ तपाईँले कस्तो चाहिँ शील पालन गर्दा, कस्तो किसिमको साधना गर्दा, कस्तो किसिमको ज्ञानको चाहिँ के अरे हासिल गर्दा, के गर्दाखेरि त्यहाँ पुग्ने हो, त्यो बारे अलिकति सिस्टमेटिक खोजी गरेर त्यो गर्नु अझै राम्रो हुन्छ कि। र अर्को सानो कुरा चाहिँ म के भन्छु भन्दाखेरि हामीले यो ताम्बाको परम्परालाई फैलाउने हो भने प्रत्येक एकजना ताम्बाले अर्को कम्तीमा पनि एकजनालाई सिकाउने, होइन, इच्छुक युवाहरूलाई चाहिँ मैले जानेको छु भने मैले जे जानेको कला छ अर्कोलाई सिकाउने,